हामीले जे खोज्छौँ त्यो प्रतिको प्रेम हुनु आवश्यक छ। हामीले जुन कुरामा प्रेम गर्छौँ त्यही वस्तु नै प्राप्त गर्छौँ। धनप्रतिको प्रेमले धन प्राप्त हुन्छ। धन केका लागि कमाउने भन्ने महत्त्वपूर्ण हुन्छ। जति हामी दिन्छौँ त्यति नै धन बढ्दै जान्छ। आफ्नो कमाइको 10% दान दिनाले पनि हाम्रो धन अझ बढ्दै जान्छ। हामीले धनको पछि होइन, आनन्दको पछि लाग्ने हो। जुन काम गर्दा मलाई आनन्द आउँछ त्यही काम गर्नुपर्छ, त्यहीबाट पैसा आउन थाल्छ। यदि हामीले पैसा खोज्यौँ भने धन कमाउँछौँ अनि आनन्दको लागि मनोरञ्जन खोज्छौँ। जति धनप्रति हाम्रो प्रेम हुन्छ त्यो कुरा हाम्रो नजिक आउँछ। जुन कुरालाई हामी घृणा गर्छौँ त्यो हामीबाट टाढा भाग्ने गर्छ। कुनै व्यक्ति वस्तुप्रतिको प्रेमले त्यो कुरालाई सुन्दर देखाउँछ। सुन्दर भएर प्रेम होइन, प्रेम भयो भने सुन्दर देखिन्छ। प्रेम बेशर्त हुनु आवश्यक छ। प्रेम नशा जस्तै हो। प्रेमको फिलिङ्समा हुने जेल मान्छेले दुनियाँमा के पनि खोज्दैन। प्रेम दिनुमा धन्य हुन्छ। तिमी जे गर म प्रेम गर्छु भन्ने हुनुपर्छ। प्रेम बिनाको जीवन नुन बिनाको तरकारी जस्तै बन्न पुग्छ। बेशर्त प्रेमले सबै विकृतिहरूलाई रोक्नुका साथै सम्बन्ध राम्रो बनाउँछ। प्रेम परिवर्तन हुने कुरा होइन। प्रेमको बदला प्रेम खोज्नु मिथ्या हो। कसैले प्रेम गर्नु नगर्नु आफूले गरिरहनु, प्रेम माग्नु र प्रेम नदिनु मिथ्या प्रेम हो। हामी प्रेम माग्न जन्मिएको होइन, प्रेम दिन जन्मिएका हौँ। जीवन एउटा फुल हो भने प्रेम त्यसको सुगन्ध हो। फुल जसरी फुल्नुमा धन्य छ त्यस्तै प्रेम दिनुमा धन्य हुनुपर्दछ। यदि प्रेमको बदलामा केही माग्छौ भने त्यो प्रेम होइन, व्यापार हुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ घृणा हुँदैन। प्रेम र घृणा उज्यालो र अँध्यारो जस्तै हो। अरूलाई प्रेम दिनको लागि सुरुमा आफैलाई प्रेम गर्नु आवश्यक हुन्छ। विवाह समस्या गर्नु र नगर्नु होइन, विवाहलाई शोषणको माध्यम बनाउनु समस्या हो। विवाह आफैले शोषण गरेको होइन, शोषण गर्ने मानसिकताले शोषण गरेको हो। त्यसकारण मानसिकतामा परिवर्तन हुनु आवश्यक छ। सन्तान जन्माउनुभन्दा पहिला शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा र आर्थिक रूपमा सबल हुनुपर्छ। यदि ती कुरामा सबल नहुने हो भने बच्चा जन्माउनु हुँदैन। सन्तान बिग्रिनुको मूल कारण आमा बाबु हुन्, किनकि आमा बुबाको जिन्सबाट 50% गुण सर्छ सन्तानहरूमा। आमा बुबा नसाप्रति राग छ भने छोराछोरीमा नसामा लाग्ने धेरै सम्भावना हुन्छ। आमा बुबा झुट बोल्छन् भने झुट बोल्ने क्रिया छोराछोरीमा सर्छ। आमा बुबासँग जे जति गुणहरू छन् त्यो सन्तानमा 50% सर्ने भएका कारण सन्तानहरूको मूल समस्या आमा बुबा नै हुन्छन्। आमा बुबाले सन्तान जन्माउनुभन्दा केही वर्ष अघिदेखि नै आफूलाई शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा शक्तिशाली बनाउनु आवश्यक हुन्छ। गर्भ अवस्थादेखि नै बच्चाले केही न केही सिक्न थाल्छ। जसरी हिरण्यकश्यपको छोरा प्रहलाद, प्रहलादकी आमा गर्भवती हुँदा नारदले हरिकथा सुनाउने गर्थे, त्यसकारण उनी पछि गएर भक्त बने। बच्चाले गर्भमा रहन्जेलदेखि नै केही न केही कुराहरू सिकिरहेको हुन्छ। सन्तानलाई केही कुरा सिकाउनु जरुरत पर्दैन। बच्चालाई आमा बुवाले सिकाउने होइन, जन्मजातै उनीहरूले ल्याएको गुणलाई जोगाउनु आवश्यक हुन्छ। बच्चाहरूमा धेरै कुरा सिक्न सकिन्छ। कसरी आनन्दसँग जिउने, कसरी हाँस्ने र कसरी सुत्ने भन्ने, नाच्ने कसरी भन्ने कुरा हामीले सिक्न सक्छौँ। बच्चाहरू जसरी सिक्न चाहन्छन् त्यही कुरा नै सिकाउनु आवश्यक हुन्छ। उनीहरू खेलेर सिक्न चाहन्छन्, उनीहरूलाई खेलाएर सिकाउनुपर्छ, किनकि उनीहरूको आफ्नो बिहेभियर, आफ्नो स्वभाव हुन्छ र त्यही अनुसार नै बुझ्ने गर्दछन्। आजको एजुकेसनले साप्ताहिक अर्थभित्रको प्रतिभालाई बाहिर निकाल्नै दिइरहेको छैन। बच्चाहरूलाई हामीले केही कुरा सिकाउनु हुँदैन, वैज्ञानिक कुरा नसिकाउनु, किनकि हामीले केही कुरा सिकायौँ भने उनीहरूको त्यो कुरा हामीबाट लिन्छन् र उसको आफ्नो मौलिकता भने मर्ने गर्छ। बच्चाहरूलाई उत्तर दिने होइन, प्रश्न गर्न सिकाउनुपर्छ। जसको उत्तरै उत्तर छ ऊ सफल बन्न सक्दैन, जसको प्रश्नै प्रश्न छ ऊ अगाडि बढ्न सक्छ।
दुनियाँमा राम्रो काम गर्ने गर्यो भने त सबैले गर्छन् नि प्रेम, त्यो हो। त्यसैले प्रेम यस्तो हुनु पर्यो, तैँले गलत गरिस् भने पनि त्यसको 50% जिम्मा म लिन्छु भन्नु पर्यो। बच्चाहरूले गल्तीबाट सिक्छन्। जब उनीहरूलाई यहाँ लडिन्छ भन्ने कुरा थाहा हुन्छ तब उनीहरूले त्यहाँबाट सिक्ने अवसर पाउँछन्। बच्चाहरूलाई गल्ती गर्ने अवसर दिनुपर्छ। सफलता सबैले खोजेको कुरा हो। मान्छेको जीवनको दुईवटा पाटा देखिन्छन्, एउटा भित्रको र अर्को बाहिरको बाटो। बाहिरको बाटो भन्नासाथ संसार जहाँ उसको लागि पैसा चाहिन्छ, पैसो नपाएर उसले गर्न चाहेको कुराबाट ऊ वञ्चित हुनु हुँदैन। भित्रको बाटो पैसाले किन्न सकिन्न। भित्रको बाटोमा प्रेम चाहियो, बेशर्त प्रेम, आनन्द, शान्ति चाहिने हुन्छ। तिमी भित्र यस्तो ज्ञान छ जुन ज्ञान केही नगरिकन सबै कुरा गर्न सक्ने खालको हुन्छ। बाहिर देखेको कुरा सबै प्राप्त गर्दा गर्दा पनि मन अतृप्त अशान्त रहन्छ। मनलाई तृप्त पार्ने कसरी? सफलता भनेको बाहिरको संसारमा खोजे जति कुरा प्राप्त गर्ने हो र त्यो बाहिरी सफलता अनि आन्तरिक जगतमा, आध्यात्मिक जगतमा बेशर्त प्रेम, शान्ति, मुक्ति, ज्ञान प्राप्त गर्न सक्नु नै वास्तविक सफलता हो। पैसा कर्मबाट आउनु पर्यो। कर्म त्यस्तो खालको चाहियो जुन कर्म गर्दा आनन्द आओस्। पैसा दोस्रो कुरा हो। पैसा आउने कर्म गरियो भने आनन्द आउँदैन अनि आनन्द आएन भने लामो समयसम्म गर्न सकिँदैन, चाहे त्यो जागिर होस् या चाहे अन्य कुनै। सफलताको लागि भित्र ठुलो सोच र बाहिर क्यालकुलेटिङ रिस्क हुनु आवश्यक रहेको छ। स्वास्थ्य रोग पापबाट उत्पत्ति हुन्छ। हामीले जानी नजानी गरेको कर्मको परिणाम रोग हो। त्यसकारण रोगबाट मुक्त हुनु छ भने कर्मलाई सच्याउनुपर्छ। कर्मलाई सच्याउनु पर्यो भन्नुको अर्थ विचारलाई सच्याउनुपर्छ। जबसम्म विचारलाई सच्याइँदैन तबसम्म रोगबाट मुक्ति पाइँदैन। जुन जुन काम गर्दा खुसी भइन्छ त्यही गर्नुपर्छ अनि मात्र स्वस्थ भइन्छ। मान्छेको स्वास्थ्यको सन्दर्भमा भन्नुपर्दा मान्छे स्वस्थ हुनको लागि नभई नहुने कुरा हो खुसी। हाम्रो चञ्चल चित्तलाई नियन्त्रण गर्नु आवश्यक हुन्छ, किनकि चित्त चञ्चल भइदियो भने हामी जहाँ पनि पुग्छौँ। चित्त नियन्त्रण भएन भने रोगी भइन्छ र रोगी मान्छेले प्रगति गर्न सक्दैन। एकाग्र चित्त हुनु आवश्यक छ सफलताको लागि। एकाग्र चित्तबाट नै व्यक्ति सफल हुन सक्छ। चञ्चल मनले अस्वस्थ खानेकुरा रोजिरहेको हुन्छ। बजारमा हामीले एकातिर जङ्क फुड देखिरहेका हुन्छौँ, अर्कोतिर हेल्दी फुड। सुरुमा हामी जङ्क फुड खान्छौँ कि हेल्दी फुड खान्छौँ भन्ने कुरा हाम्रो चित्त कस्तो छ भन्ने कुराले निर्धारण गर्ने गर्दछ। चित्त एकाग्र गर्नको लागि सर्वप्रथम हाम्रो भोजन, व्यायाम र ध्यानमा दिनु आवश्यक छ। ध्यान गर्ने मान्छेसँग जोडिनुपर्छ। राम्रो साथीहरूलाई जोड्दै जाने हो र नराम्रो मान्छेलाई छोड्दै जानुपर्छ। खुसी भएको बेला हाम्रो इम्युन सेलहरू बढ्छन् र दुखी भएको बेला घट्ने गर्छन्। दिनको 4-5 पटक जति आफ्नो परिवारमा अङ्कमाल हाल्ने, 6 पटक जति किस गर्ने र 12 पटक जति हात मिलाउनाले पनि हामी धेरै रोगहरूबाट मुक्ति पाउनको लागि सहयोग पुग्ने गर्छ र कतिपय देशहरूमा डाक्टरहरूले प्रेस्क्रिप्सनमा नै लेखेर बिरामीहरूलाई दिने गर्दछन्। मान्छेले प्रेमको फिल्म हेर्दा सेता रक्तकोषहरू बढेको पाइयो भने भूतको फिल्म हेर्दा घटेको पाइयो। हाम्रो प्राथमिकता बदल्नु आवश्यक छ। हाम्रो प्राथमिकता पैसा, मान, प्रतिष्ठा होइन कि हाम्रो प्राथमिकता खुसी हुनु आवश्यक छ। खुसी हुनको लागि हामी यदि बिहान चिसो पानीले नुहाउँछौँ भने हाम्रो शरीरबाट एन्डोर्फिनदेखि लिएर विभिन्न केमिकलहरू रिलिज हुन्छन्, जसले हामीलाई खुसी बनाउन सहयोग पुग्ने गर्छ। दुःख वा पीडा भनेको मनको खेल हो। त्यसले संसार हुनु र नहुनुसँग केही मतलब राख्दैन। संसार भएर पनि दुखी हुन सक्छ मान्छे र संसार गुमाएर पनि खुसी हुन सक्छ मान्छे, किनकि नितान्त मानसिकतामा भर पर्ने कुरा हो। त मर्दैछस् भन्यो भने मर्छु कि भनेर ऊ दुखी हुन्छ। त्यही मान्छे आत्महत्या गर्छ भने निर्णय गरिसकेको भए नमरिने हो कि भन्ने पीडा हुन्छ। यो मनको खेल हो। मनलाई नियन्त्रणमा राख्न हाम्रो खुसी र नियन्त्रण हुनु अत्यन्तै आवश्यक रहेको छ। महानता भनेको मानिसले बारम्बार गर्ने बानीको परिणाम हो। मन भनेको एउटा जड हो। जसरी शरीर कहिले तृप्त हुँदैन, मन पनि त्यस्तै हो। मनले जहिले पनि मागिरहन्छ। कर्मको नियम यो छ कि तिमीले जस्तो कर्म गर्छौ त्यसको फल तिमीले भोग्नै पर्छ र पूर्व जन्मका तिम्रा कर्मका फलहरू तिमीले अहिले यो जन्ममा भोगिरहेका छौ र यो जन्ममा गरेका तिमीले कर्मका फलहरू पनि अर्को जन्ममा तिमीले अवश्य पनि भोग्नेछौ। प्रकृतिको र कर्मको नियम यस्तै छ, तिमीले जे दिन्छौ त्यो तिम्रो हजार गुणा बढेर आउँछ। त्यसकारण कर्मलाई सुधार्नु आवश्यक हुन्छ।